मित्रता, सद्भाव र संस्कृतिको पुल। कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।
नमस्कार, हिमाल वारीपारीमा यहाँलाई स्वागत छ। म प्रस्तोता मीरा साउद। कार्यक्रम हिमाल वारीपारी तपाई काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज, गण्डकी प्रदेशमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज सहित देशभरका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै cfmoneo.com तथा रेडियो सारङ्गी.com मार्फत पनि हिमाल वारीपारी सुन्न सकिन्छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विविध विषयमा चर्चा गर्छौं। कार्यक्रममा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्ध, एक अर्का देशका पारस्परिक मित्रता र नेपाल चीन बीचको आर्थिक, सामाजिक, सांस्कृतिक, भाषा र चीन झल्काउने विविध सामग्री पनि प्रस्तुत गर्छौं। श्रोता, आजको कार्यक्रममा नेपाल चीन बीचका विभिन्न गतिविधिका साथै चीनलाई चिनाउने एक वृहत परिचय र चिनिया भाषाको गीत पनि रहनेछ। श्रोता, नेपाल र चीन बीचको सम्बन्ध भौगोलिक मात्रै होइन, यो ऐतिहासिक रूपमा पनि अनन्त लामो छ। नेपाल र चीनको सम्बन्ध अविच्छिन्न पारस्परिक रूपमा अघि बढिरहेको छ। चीनले आर्थिक समृद्धिमा गरेका महत्वपूर्ण उपलब्धिहरू चीनका भोगाई तथा त्यसबाट नेपालले लिन सक्ने लाभहरू प्रचुर मात्रामा छन्। एउटा छिमेकी राष्ट्र मात्र होइन, चीनले आफैमा गरेको प्रवृत्तिको लाभ नेपालले लिन सक्छ। यो सँगै चीनले नेपालको विकासमा महत्वपूर्ण योगदान पनि गर्दै आएको छ। अबको क्रममा नेपाल चीन सम्बन्धी समाचार गतिविधि।
चिनिया कम्युनिस्ट पार्टी सीपीसीले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपालाई बधाई ज्ञापन गरेको छ। सीपीसीले शुभकामना सन्देश पठाएर रासोपा नेतृत्वको सरकारसँग चीनले मैत्रीपूर्ण सम्बन्ध कायम राख्ने र सहकार्यलाई गहिरो बनाउने बताएको छ। सीपीसीले रासोपा सभापति रवि लामिछाने र भावी प्रधानमन्त्री बालेन्द्र शाहको प्रशंसा गरेको छ। उसले रासोपाबाट पनि सहकार्यको अपेक्षा गरेको छ। रासोपाले चीनसँगको मैत्री सम्बन्धलाई निरन्तरता दिँदै परम्परागत मित्रतालाई अगाडि बढाउन तथा विभिन्न क्षेत्रमा आदान प्रदान र सहकार्यलाई गहिरो बनाउँछ भन्ने विश्वास लिएका छौं, शुभकामना सन्देशमा भनिएको छ। सीपीसीले नेपालसँग भएको बीआरआई लगायत महत्वपूर्ण सम्झौताहरू रासोपाले कार्यान्वयन गर्नेमा पनि विश्वस्त देखिएको बताएको छ। जवाफमा रासोपाका विदेश विभाग प्रमुख शिशिर खनालले दुई देशको सम्बन्धलाई अझ प्रगाढ बनाइने बताएका छन्। उनले निकालेको विज्ञप्तिमा चिनिया कम्युनिस्ट पार्टीले रासोपासँगको बढ्दो सम्बन्ध र सहकार्यप्रति खुसी व्यक्त गर्दै आगामी दिनमा दुई राजनैतिक शक्ति बीचको सम्बन्ध अझ प्रगाढ हुने विश्वास दिलाएको छ। चिनिया कम्युनिस्ट पार्टीले रासोपासँग विभिन्न क्षेत्रमा अनुभव आदान प्रदान, आपसी सिकाई र द्विपक्षीय सम्बन्धको स्थिर विकासका लागि सँगै काम गर्ने तत्परता देखाएको छ। रासोपा नेपालको स्वतन्त्र परराष्ट्र नीति र पञ्चशीलको सिद्धान्तमा अडिग रहँदै छिमेकी मुलुकहरूसँगको सम्बन्धलाई सधैँ प्राथमिकतामा राख्दछ। चिनिया कम्युनिस्ट पार्टीले व्यक्त गरेको यस शुभेच्छा र ऐक्यबद्धताका लागि हामी हार्दिक धन्यवाद ज्ञापन गर्दछौं भन्ने विज्ञप्तिमा उल्लेख गरिएको छ। लासामा मार्चको उज्यालो घामसँगै तिब्बत अर्थात् सिचाङमा लोकतान्त्रिक सुधारको 67 वर्ष पूरा भएको स्मरण गरिएको छ। सन् 1959मा सुरु भएको सुधारले पुरानो भूदास प्रथाको अन्त्य गर्दै लाखौं मानिसलाई स्वतन्त्रता र अधिकार दिएको बताइन्छ। सान्नानका 80 वर्षीय सेटेन जस्ता नागरिक जो पहिले भूदास थिए, अहिले आफ्नै घर, जमिन र सामाजिक सुरक्षा सहित सम्मानजनक जीवन बिताइरहेका छन्। प्रदेशमा जनसहभागिता बढ्दै गएको छ। सन् 2025मा जनकांग्रेसले कानून निर्माणमा 2328 सुझाव संकलन गरी कार्यान्वयन गरेको जनाएको छ। स्थानीय तहमा प्रतिनिधि सम्पर्क केन्द्र मार्फत नागरिकका आवाज नीति निर्माणसम्म पुग्ने व्यवस्था गरिएको छ। साथै पारिस्थितिक संरक्षण र सीमा क्षेत्र विकास सम्बन्धी नयाँ कानूनहरू लागू गरिएका छन्। अधिकारीहरूका अनुसार यी सुधारले शासन प्रणालीलाई सुदृढ बनाउँदै जनताको प्रत्यक्ष सहभागिता र अधिकार सुनिश्चित गरेको छ। चीनले ताइवानलाई सैन्य हतियार बिक्री गर्ने देशहरूको कडा विरोध गरेको छ।
स्टेट काउन्सिल ताइवान अफेयर्स अफिसका प्रवक्ता जु फेङलियनले बुधबार आयोजित नियमित पत्रकार सम्मेलनमा यस्तो प्रतिक्रिया दिएका हुन्। हालैका रिपोर्ट अनुसार अमेरिकाले ताइवानलाई उन्नत क्षेप्यास्त्र सहित ठूलो हतियार बिक्री सम्झौता अनुमोदनका लागि डोनाल्ड ट्रम्प समक्ष पेश गर्ने तयारी गरेको बताइएको छ। यस विषयमा प्रतिक्रिया दिँदै चीनले आफ्नो अडान स्पष्ट र निरन्तर रहेको जनाएको छ। प्रवक्ताले अमेरिकालाई एक चीन नीति र चीन अमेरिका संयुक्त विज्ञप्तिको पालना गर्न आग्रह गर्दै ताइवान सम्बन्धी हतियार बिक्रीलाई गम्भीर रूपमा लिनुपर्ने बताएकी छन्। उनले यस्ता कदमले क्षेत्रीय स्थिरता र ताइवान जलडमरूको शान्तिमा असर पार्न सक्ने चेतावनी दिइन्। चीनले सम्बन्धित पक्षहरूलाई जिम्मेवार व्यवहार गर्न र द्विपक्षीय सम्बन्ध सुदृढ राख्न आह्वान गरेको छ। संयुक्त राष्ट्रसंघको सुधार प्रक्रिया परिणाममुखी हुनुपर्नेमा चीनले जोड दिएको छ। युनाइटेड नेशन्सका लागि चीनका स्थायी उपप्रतिनिधि सन लीले मार्च 17मा आयोजित संयुक्त राष्ट्र 80औं वार्षिक उत्सव सुधार पहल विशेष कार्यदलको बैठकमा यस्तो धारणा व्यक्त गरेका हुन्। उनले सुधारको क्रममा निर्णय गर्ने अधिकार स्पष्ट हुनुपर्ने र स्रोत साधनको विवेकपूर्ण प्रयोग आवश्यक रहेको बताएका छन्। लक्ष्य अत्यधिक उचाइमा निर्धारण गर्दा कार्यान्वयनमा कठिनाई आउन सक्ने भन्दै उनले विद्यमान संयन्त्र मार्फत धेरै काम अघि बढाउन सकिने उल्लेख गरेका छन्। सुनलेका अनुसार संयुक्त राष्ट्र हाल निर्णायक चरणमा पुगेको छ र एकताबद्ध सुधार ठोस कार्यान्वयनतर्फ उन्मुख रहेको छ। उनले सुधारलाई मात्र उद्देश्य नबनाउन चेतावनी दिँदै नयाँ संयन्त्र र बैठकले मात्र समाधान नदिने बताएका छन्। उनले स्वरूपवाद र अनावश्यक छलफलबाट टाढा रहँदै ठोस परिणाममा केन्द्रित हुन अन्तर्राष्ट्रिय समुदायलाई आग्रह गरेका छन्। चीनले 15औं पञ्चवर्षीय योजना अवधिमा ताइवानका व्यवसायी र कम्पनीहरूका लागि थप अवसर सिर्जना गरिने जनाएको छ। स्टेट काउन्सिल ताइवान अफेयर्स अफिसले मार्च 18मा आयोजित पत्रकार सम्मेलनमा यस्तो जानकारी दिएको हो। प्रवक्ता झु फेङ्ग्लियनले उक्त अवधि समाजवादी आधुनिकीकरणलाई अघि बढाउने महत्वपूर्ण चरण भएको उल्लेख गर्दै ताइवानका कम्पनीहरूले परम्परागत उद्योगमा डिजिटल र स्मार्ट प्रविधिको प्रयोग गरी हरित विकासतर्फ रूपान्तरण गर्न सक्ने बताएका छन्। उनका अनुसार उदयमान उद्योगहरूमा पनि ताइवानका व्यवसायले नयाँ प्रविधि र उत्पादन विकास गर्दै नयाँ क्षेत्रमा विस्तार गर्ने अवसर पाउनेछन्। साथै मुख्य भूमि चीनका प्राविधिक स्रोत र बजारको उपयोग गरी व्यापक विकास सम्भावना हासिल गर्न सकिने जनाइएको छ। प्रवक्ताले यो अवधि चीन र ताइवान दुवैका लागि साझा विकास र सहकार्य विस्तार गर्ने महत्वपूर्ण समय हुने उल्लेख गरेका छन्।
श्रोता, हिमाल वारिपारीका श्रृङ्खलाहरूमा हामी नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धलाई थप प्रभावकारी बनाउन आवश्यक सामग्रीहरू प्रसारण गर्दै आइरहेका छौं। अबको क्रममा चीनलाई चिनाउने एक सामग्री पोताला दरबार। पोताला दरबार चीनको तिब्बत स्वायत्त प्रदेशको सदरमुकाम ल्हासा सहरको केन्द्रमा अवस्थित होङसान पहाडमा पर्दछ। पोताला दरबार निकै ठूलो र शानदार देखिन्छ। यसलाई विश्वको सबैभन्दा अग्लो पहाडको मणि पनि भनिन्छ। पोताला दरबार तिब्बती जातिहरूको वास्तुको उत्कृष्ट नमुना हुनुका साथै प्राचीन चीनका सबैभन्दा प्रसिद्ध वास्तुहरू मध्येको एक पनि हो। पोताला दरबार तिब्बतका दलाई लामाहरूले राजनैतिक धार्मिक गतिविधि सञ्चालन गर्ने स्थल हुनुका साथै दलाई लामाहरू बस्ने ठाउँ पनि हो, जुन हालसम्म तिब्बतमा संरक्षित प्राचीन कालको सबैभन्दा ठूलो वास्तु हो। सम्बन्धित सामग्रीमा लेखिए अनुसार पोताला दरबारको निर्माण 7औं शताब्दीको थुपो राज्यको सोङ चान कान बुको शासनकालमा गरिएको थियो। त्यसबेला पोताला दरबारलाई होङसान दरबार भनिन्थ्यो। त्यो दरबार निकै ठूलो छ। त्यसको बाहिरपट्टि 3वटा पर्खाल छन् भने दरबारभित्र 1000 भन्दा बढी कोठाहरू छन्, जुन त्यस बेलाको थुपो राज्यको राजनीतिक केन्द्र पनि थियो। 9औं शताब्दीमा थुपो राज्यको अन्त्य भएपछि तिब्बत लामो समयसम्म युद्धको अवस्थामा आइपरेको थियो। त्यसपछि त्यस दरबारमा पहिलेको जस्तो रमाइलो वातावरण पनि रहेन। सन् 1645मा पाँचौं दलाई लामाले पोताला दरबारको पुनर्निर्माण कार्य थाल्नु भएको थियो। त्यसपछि विभिन्न कालका दलाई लामाहरूले पनि पोताला दरबारको पुनर्निर्माण कार्य गर्नुभएको थियो। पोताला दरबारमा 13 तला छन्।
र त्यसको उचाइ 110 मिटर छ। पोताला दरबारका भित्ता सबै बाक्लो इँटाबाट बनाइएका छन्। भित्ताको सबैभन्दा बाक्लो ठाउँ 5 मिटर जति बाक्लो छ। त्यस भित्तालाई भूकम्पको प्रतिरोध गर्न सक्ने गरी निर्माण गरिएको छ। पोताला दरबार सयौं वर्षदेखि बिजुली र भुइँ चालोको परीक्षामा उत्तीर्ण हुँदै आएको र हालसम्म पनि यो ज्यादै शानदार देखिन्छ। पोताला दरबार मुख्य गरी पूर्वी भागमा रहेको सेतो दरबार, मध्य भागमा रहेको रातो दरबार र पश्चिमी भागमा रहेको सेता आवासहरू मिलेर बनेको छ। रातो दरबार अगाडि एउटा अग्लो र सेतो भित्तो छ। बौद्ध धर्म सम्बन्धी चाडपर्वका बेला यी भित्तामा ठूलठूला ब्यानरहरू झुन्ड्याइएका छन्। विभिन्न कालका लामाहरूले आफ्नो विशेषता अनुसार पोताला दरबारको निर्माण गरे तापनि त्यो दरबार पहाडमा भएकाले समस्त दरबार निकै शानदार र भव्य देखिन्छ। सो दरबार वास्तुकलाका क्षेत्रमा निकै उच्च स्तरमा पुगेको देखिन्छ। रातो दरबार पोताला दरबारको मुख्य भाग हो। त्यहाँ विभिन्न वंशका दलाई लामाका चिहान अर्थात् स्तूपहरू पनि छन्। ती स्तूप मध्ये पाँचौं दलाई लामाको चिहान सबैभन्दा सुन्दर छ। त्यो स्तूप 15 मिटर जति अग्लो छ। स्तूपको माथिल्लो भाग गोलो छ भने तल्लो भाग चारकुने आकारको छ। पाँचौं दलाई लामाको शवलाई सुक्खा पारिएपछि त्यस स्तूपमा राखिएको थियो। स्तूपको बाहिरपट्टि रंगी चंगी गहनाहरू झुन्ड्याइएका छन्। 3724 किलोग्राम सुनको मोलाम्बा लगाइएको त्यस स्तूपमा 15,000 भन्दा बढी गहनाहरू टाँसेर राखिएको छ। स्तूपको तल्लो भागमा विभिन्न आकारका भाँडा र वेदीहरू राखिएका छन्। स्तूपको छेउमा एउटा ठूलो कोठा छ। त्यस कोठामा 48वटा ठूला थाम छन्। हरेक थाम 6 मिटर भन्दा अग्लो छ। थाममा मूर्ति अनि सिंह र हात्ती आदिका चित्रहरू कुदिएका छन्। 17औं शताब्दीमा पोताला दरबारको पुनर्निर्माण र विस्तार गर्ने क्रममा तिब्बतका धेरै उत्कृष्ट चित्रकारहरूले दरबारको भित्तामा थुप्रै सुन्दर भित्ते चित्रहरूको सृजना गरेका थिए। उनीहरूले ठूला साना दरबारका भित्ताहरू, ढोकाहरू र बाटामा पनि रंगी चंगी चित्रहरू कुदेका थिए। ती चित्रहरूमा ऐतिहासिक व्यक्तिहरूका कथा, बुद्ध धर्मशास्त्रमा लेखिएका किंवदन्तीहरू, वास्तु र रीतिरिवाज, खेलकुद तथा मनोरञ्जन समारोह लगायत जीवनका विभिन्न क्षेत्रका विषयहरू समावेश गरेका छन्। ती चित्रहरूले पोताला दरबारमा उच्च स्थान ओगटेका छन्। यसका अतिरिक्त पोताला दरबारमा 17औं शताब्दीदेखि यताका 10,000वटा जति पुराना चित्र र ढुङ्गा, काठ वा माटोबाट बनाइएका मूर्ति पनि राखिएका छन्। साथै पोताला दरबारमा तिब्बती जातिका परम्परागत हस्तकलाका वस्तुहरू पनि समावेश छन्। कलाको दृष्टिकोणबाट हेर्दा यी वस्तुहरूको उच्च मूल्य रहेको छ। यी वस्तुहरूबाट 1000 वर्षभन्दा बढी समयदेखि यता तिब्बती जाति र हान जाति बीचको मैत्रीपूर्ण आवत जावत र सांस्कृतिक आदान प्रदानको लामो इतिहास पनि प्रतिबिम्बित गरिएको छ। विश्वको उच्च पहाडमा रहेको मणिको नाम पाएको पोताला दरबार आफ्नो विशेषता, वास्तुशैली, भित्ते चित्रहरू र मूर्तिहरूले विश्वमा प्रख्यात छ। पोताला दरबारमा तिब्बती, हान, मङ र मान जातिका सर्वश्रेष्ठ कलाकारहरूको उच्च गुणस्तर र तिब्बती जातिको वास्तुकलाको महानता पनि प्रतिबिम्बित गरिएको छ। सन् 1994मा युनेस्कोले पोताला दरबारलाई सांस्कृतिक सम्पदाको रूपमा विश्व सम्पदा सूचीमा समावेश गरेको थियो। विश्व प्राकृतिक सम्पदा चिउचाइकौ। चिउचाइकौ दक्षिण पूर्वी छिङहाई तिब्बत पठारको गअर ना पहाडको उत्तरी भेगमा पर्दछ। यो समुद्री सतहको 2000 मिटरदेखि 3106 मिटरसम्म रहेको छ र विश्वको चुन ढुङ्गाको संरचनाका रूपमा रहेको छ। चिउचाइकौ पाई सुई उपत्यकाको माथिल्लो भागको पाई नदीको शाखा हो। 9वटा तिब्बती गाउँ रहेका कारण 9 गाउँ उपत्यका अथवा चिउचाइकौको नाम दिएको हो। कुल क्षेत्रफल 620 वर्ग किलोमिटर रहेको चिउचाइकौका 52% भाग आदिम वनले ओगटेको छ। त्यहाँ विभिन्न दुर्लभ फूल तथा वनस्पति छन्। धेरै जंगली जनावर पनि छन्। उदाहरणका लागि पाण्डा, अनौठो नाक भएको बाँदर, जरायोलाई लिन सकिन्छ।
सफा पानी, झरना, रंगीन वन, हिमाल र पहाडले सिँगारिएको सो क्षेत्रमा तिब्बती शैलीका चिउचाइकौका 5वटा मुख्य विशेषता छन्। त्यसकारण सो क्षेत्रलाई सपनाको अनौठो जमिनका रूपमा पनि देखिएको छ र च उपत्यका, च छा वा उपत्यका, सुचङ उपत्यका यी तीन उपत्यका स्थापित गरिएको छ। त्यसका मुख्य दृश्यावलोकन क्षेत्र सचङ, रच, चछा या यी तीन उपत्यका रहेका छन् र सुचङ, रच, छाङहाई, पाओचिङ या र आदिम वन यी 5 मुख्य दर्शनीय क्षेत्र रहेका छन्। चिउचाइ कौको सुखद जलवायु छ। त्यहाँ हिउँद ऋतुमा जाडो छैन र ग्रीष्म ऋतुमा गर्मी पनि छैन। चारै ऋतु सुन्दर रहेको छ र विश्वमा सबैभन्दा राम्रो पर्यटन वातावरण रहेका दर्शनीय क्षेत्र मध्येको एक हो। चिउचाइ कौका मौलिक सुन्दर दृश्य मुख्यत सुचङ मुख्य उपत्यका र चछावा रच यी दुई शाखा उपत्यकामा रहेका छन्। प्राकृतिक दृश्यका मुख्य विशेषता पहाडी ताल र झरना समूह रहेका छन्। त्यसमा ताल, झरना र तालको बगर, खोला प्रवाह, हिमाली शिखर, वन र तिब्बती लोकशैली समावेश छन्। सन् 1992मा चिउचाइकौ दृश्य क्षेत्रलाई विश्व प्राकृतिक सम्पदा सूचीमा राखिएको थियो। यसका साथै आजको कार्यक्रममा चीनको बीआरआई परियोजना र नेपाल सम्बन्धका विषयमा पनि चर्चा गर्नेछौं। श्रोता, विश्वको बदलिदो भूराजनीतिक परिप्रेक्ष्यमा चीनको Belt and Road Initiative BRI एउटा महत्वाकांक्षी परियोजना बनिसकेको छ। सन् 2013मा चिनिया राष्ट्रपति सी जिनपिङले प्रस्तुत गर्नुभएको यो योजना मूलत पुरानो सिल्क रोडको आधुनिक संस्करण हो, जसले पूर्वी एसियादेखि पश्चिम युरोपसम्म भौतिक, आर्थिक तथा डिजिटल पूर्वाधार मार्फत जोड्ने उद्देश्य राख्दछ। नेपाल भूपरिवेष्टित र विकासोन्मुख राष्ट्र भएको नाताले यस परियोजनाबाट निकै फाइदा लिन सक्ने स्थिति रहेको छ। तर यसका साथै केही चुनौतीहरू पनि विद्यमान रहेका छन्। बीआरआईको मूल उद्देश्य विश्वव्यापी पूर्वाधार विकास र व्यापार विस्तार हो। यस अन्तर्गत दुईवटा प्रमुख मार्ग रहेका छन्। बीआरआई यो जलमार्ग हो जसले चीनलाई मध्य एसिया, मध्य पूर्व र युरोपसँग जोड्दछ। 21औं शताब्दीको मेरीटाइम सिल्क रोड यो समुद्री मार्ग हो जसले दक्षिण पूर्व एसिया, अफ्रिका र युरोपका बन्दरगाहसँग चीनको व्यापारिक सम्बन्ध मजबुत पार्ने उद्देश्य राखेको छ। यी दुवै माध्यमबाट चीनले अन्य राष्ट्रहरूसँग आर्थिक सम्बन्ध विस्तार गर्दै आफ्नो प्रभाव पनि बढाउँदै गएको देखिन्छ। नेपाल र चीनबीच ऐतिहासिक, सांस्कृतिक तथा भौगोलिक सम्बन्ध सुमधुर रहँदै आएको छ। सन् 2017मा नेपालले आधुनिक रूपमा बीआरआई सम्झौतामा हस्ताक्षर गरेको थियो, जसले नेपाललाई अन्तर्राष्ट्रिय पूर्वाधार विकासको सञ्जालमा समावेश गराउने बाटो खोल्यो। सम्झौता अनुसार नेपालले चीनसँग सहकार्य गरी सडक, रेल, ऊर्जा, सूचना प्रविधि, कृषि, पर्यटन र वित्तीय क्षेत्रमा परियोजनाहरू अघि बढाउने सहमति जनाएको छ। नेपालमा बीआरआई अन्तर्गत विभिन्न परियोजनाहरू प्रस्तावित छन्, जसमध्ये केरुङ काठमाडौँ रेल परियोजना मुख्य मानिन्छ। चीनको केरुङबाट काठमाडौँसम्म रेलमार्ग निर्माण गर्ने प्रस्ताव अत्यन्तै महत्वाकांक्षी मानिएको छ। यो रेलमार्गले नेपाललाई चीनको रेल सञ्जालसँग जोड्नेछ, जसले चीन मार्फत तेस्रो देशसँगको व्यापारमा ठूलो सहजता ल्याउने अपेक्षा गरिएको छ। तर भौगोलिक कठिनाई, उच्च लागत अन्दाजी 3 अर्ब डलर र भूप्राविधिक चुनौतीहरूले परियोजनाको भविष्य अनिश्चित देखिन्छ। यसैगरी सडक तथा ऊर्जा परियोजना पनि प्रमुख छ। ट्रान्स हिमालयन बहुद्देश्य यातायात परियोजनामा पनि बीआरआईको सहयोग रहेको छ। साथै जलविद्युत परियोजनाहरू, विद्युत प्रसारण लाइनहरू र सुरुङ मार्ग निर्माण जस्ता योजनाहरू पनि चिनिया सहयोगमा अगाडि बढाउने योजना छ। यसैगरी भन्सार र व्यापारिक पूर्वाधार विकासमा पनि चीनको ठूलो सहयोग छ। चिनिया नाका क्षेत्रहरूमा नयाँ भन्सार कार्यालय, गोदाम र ढुवानी सुविधा विकासका लागि चिनिया लगानीमा काम भइरहेको छ। नेपालको विकासमा सबैभन्दा ठूलो अवरोध भनेको कमजोर भौगोलिक पूर्वाधार हो। बीआरआई मार्फत अन्तर्राष्ट्रिय मापदण्डको पूर्वाधार निर्माणले नेपाललाई विकासको बाटोमा तीव्रता दिन सक्छ। चिनिया लगानीले नयाँ रोजगारी सृजना, प्रविधि हस्तान्तरण र उद्यमशीलताको प्रवर्धन गर्न सक्छ। यसका साथै चीनसँगको रेलमार्ग तथा सडक सञ्जालमा जोडिएपछि नेपालले भारतमा मात्र निर्भर रहनु नपर्ने अवस्था आउन सक्छ, जसले परराष्ट्र नीतिमा सन्तुलन ल्याउन मद्दत गर्नेछ। चिनिया पर्यटकको संख्यामा वृद्धि हुन सक्ने र दुई देशबीचको सांस्कृतिक तथा शैक्षिक आदान प्रदान अझ सशक्त हुन सक्छ। यसैगरी बीआरआई अन्तर्गत धेरै परियोजनाहरू ऋणको आधारमा अगाडि बढाइन्छ। केही देशहरूले यसलाई ऋणको जाल भनेर आलोचना गरेको पाइन्छ। श्रीलङ्का जस्तो देशको उदाहरण हेर्दा नेपालले पनि सावधानी अपनाउन जरुरी रहेको विश्लेषण गरिन्छ। परियोजनाहरू छनौट र सम्झौता प्रक्रियामा पारदर्शिता नहुनु, स्थानीय सरकारवालाको सहभागिता कम हुनु र समन्वयमा ढिलाइ हुनु जस्ता चुनौतीहरू रहेका छन्। भारत र अमेरिका लगायतका अन्य शक्ति राष्ट्रहरू बीआरआईमा स्पष्ट रूपमा संलग्न छैनन्। यस्तो अवस्थामा नेपालले चीनसँगको सम्बन्ध सुदृढ पार्दा भारतसँगको सम्बन्धमा असन्तुलन आउन सक्ने चिन्ता पनि गरिन्छ। यसरी हिमाली भूभागमा रेल वा सडक निर्माण गर्दा भूस्खलन, वातावरणीय विनाश र भूकम्पीय जोखिम बढ्न सक्ने विश्लेषण पनि गरिन्छ। यसमा वातावरणीय मूल्याङ्कन आवश्यक रहेकोमा जोड दिएको छ। चीनको बीआरआई परियोजना नेपालका लागि एक ऐतिहासिक अवसर पनि हो र चुनौती पनि। सही नीतिगत मार्गदर्शन, पारदर्शिता र दीर्घकालीन सोचका साथ यस परियोजनाबाट नेपालले ठूलो लाभ लिन सक्दछ। नेपालले चीन, भारत र अन्य शक्ति राष्ट्र बीचको सम्बन्ध सन्तुलनमा राखी स्वदेशको हितका लागि बीआरआईलाई उपयोग गर्न सके यो परियोजना नेपालका लागि ऐतिहासिक मोड बन्न सक्ने अपेक्षा गरिएको छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा हामी चर्चा परिचर्चा गर्दै आएका छौं। आज पनि हामीले यस्तै विषयमा चर्चा गर्यौं। हवस् त आजको लागि कार्यक्रम यति नै। अर्को श्रृङ्खलामा थप विषयवस्तु सहित उपस्थित हुनेछौं। तबसम्मका लागि सहकर्मी मल्लिका थापा, माया पाण्डे सहित म प्रस्तुता मीरा साउद बिदा हुन्छु। नमस्कार।
मित्रता, सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।